Plus 2ab plus b square हुँदो रहेछ। ए माइनस बी को होल स्क्वायर भनेको a square minus 2ab plus b square। यसलाई यसको रूपमा राख्न सकिन्छ है भनेको छ है। यदि यस्तो छ भने यस्तो बनाउन सकिन्छ भाइ बहिनीहरू, यस्तो छ भने यसको प्याटर्नमा छ भने यसरी लेख्ने है, यसको प्याटर्नमा छ भने हामीले यसरी लेख्ने। अहिले हामीले के गर्ने हो, यस्तो प्याटर्न हुन्छ यस्तो गर्ने, यस्तो रहेछ भने यसरी लेख्नुपर्छ है हामीले यसमा त्यस्तो खालको। ल अब यता पनि स्क्वायर छ, यो 36 भनेको पनि स्क्वायर नम्बर हो कि होइन? हो। भनिसकेपछि ए स्क्वायर लेख्नु होला, प्लसको प्लस, यो 12 भनेको चाहिँ के होला ल हेर्नुहोस् त, 12 को फ्याक्टर कति कति हुन्छ, 12 को फ्याक्टर 12 लाई कति कतिले जान्छ अरे डिभाइड हेर्नुहोस् त, 2 6 जा 2 3 जा।
2 6
के गर्नु पर्यो भन्दाखेरि 2 इन्टु 2 इन्टु 3, अनि के पनि छ अरे ए पनि छ। अब अनि प्लस 36 भनेको कतिको हुन्छ अरे हेर्नुहोस् त, 6 को स्क्वायर हुन्छ, 6 को स्क्वायर भयो।
6।
अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि बाबु हेर्नुहोस् त, यो इक्वेसनलाई हामीले यसको रूपमा हेर्न सकिन्छ सकिन्न होला। ए यहाँ नि प्लस यहाँ पनि प्लस छ कि छैन, ए प्लस बी को होल स्क्वायर छ। ए प्लस बी को होल स्क्वायरको फर्मुलालाई एक्सपान्ड गर्दा के हुन्छ हेर्नुहोस् त, a square plus 2ab plus b square हुन्छ हुँदैन? हुन्छ। अब यो र यो उस्तै उस्तै छ कि छैन हेर्नुहोस् त, ए को ए नै छ, प्लसको प्लस छ, 2 को 2 छ, अनि यतापट्टि कति आयो हेर्नुहोस् त, 2 3 जा 6 हो कि होइन? यहाँ हाम्रो बी आयो कि आएन, बी आयो कि आएन?
आयो।
आयो। यताबाट बी आयो, अनि यताबाट 2 र के आयो हेर्नुहोस् त, यताबाट ए पनि आयो कि आएन? आयो, प्लसको प्लस छ। अब बी भनेको बी स्क्वायरको भनेको हाम्रो कति छ हेर्नुहोस् त, यहाँ 6 स्क्वायर छ कि छैन? छ। भनेपछि हामीले यसलाई के को रूपमा लेख्न सकिन्छ त बाबु हेर्नुहोस् त, यो भनेको यसको रूपमा रहेछ। अब यसलाई हामीले के को रूपमा सकिन्छ, यसको रूपमा लेख्न सकिन्छ। यसको रूप भनेको यो के होला भन्नुहोस् त, यहाँ के हुन्छ, ए प्लस 6 को होल स्क्वायर। कुरो बुझ्नुभयो क्या त? यसलाई जसलाई जस्तै राखियो, स्क्वायर छ, प्लसको प्लस छ। यो 12 को फ्याक्टर भनेको कति रहेछन्, 2 2 इन्टु 3। यहाँ हामीले फ्याक्टर निकालेको हो कि नै? यो 12 लाई कतिले जान्छ, प्राइम फ्याक्टर निकालेको हो कि 2 6 जा 2 3 जा है। अरू हामीले यहाँ केही गरेको छैन, यसलाई टुक्रियाको मात्रै है, प्लसको प्लस छ। यो 6 36 भनेको कतिको स्क्वायर हो अरे, अरू केही गरेको छैन है हामीले अहिलेसम्म।
6।
अब हामीले के गरियो भन्दाखेरि यहाँ पनि प्लस छ, यहाँ नि प्लस छ, यहाँ स्क्वायर छ, यहाँ स्क्वायर छ। भनेपछि त हाम्रो त स्क्वायर खालको त फर्मुला छ नि त, ए प्लस बी को होल स्क्वायरको फर्मुला एक्सपान्ड गर्यो भने a square plus 2ab plus b square हुन्छ हुन्न?
हुन्छ।
हुन्छ। यो भनेको यसको रूपमा छ कि छैन हेर्नुहोस् त। अब यो फर्मुला जस्तो छ कि छैन, ए स्क्वायरको स्क्वायर छ, यहाँ 12 ए भयो अरे होइन है, यो फर्मुलाको 2 भयो कि भएन? यो फर्मुलाको 2 भयो।
भयो।
अनि यहाँ हाम्रो ए आउनुपर्ने हो कि नै, यताबाट ए आयो कि आएन?
आयो।
यो ए यहाँ गएर बस्यो नि त ए है। अनि फेरि अब बीको ठाउँमा के आउनुपर्ने, यताबाट 6 आउनुपर्ने हो कि होइन? 2 3 जा 6 आयो कि आएन? आयो, प्लसको प्लस छ। अनि बी स्क्वायर भनेको ठाउँमा हाम्रो कति छ हेर्नुहोस् त, 6 स्क्वायर छ। यो र यो त सेम रहेछ रहन्छ, सेम रहेछ है, यो र सेम रहेछ। त्यही भएर हामीले के लेख्यो हेर्नुहोस्, यसलाई हामीले के गर्न सकिन्छ, यो लेख्न सकिन्छ सकिन्न? यो भनेको यो हो, यो भनेको के हो, यो हो। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि ए प्लस बी को होल स्क्वायरलाई एक्सपान्ड गर्यो भने के हुन्छ अरे, a square plus 2ab plus के हुन्छ अरे, square हुन्छ।
B
अब यो भनेको यहाँ बिचमा बराबर भनेको चाहिँ यो भनेको यो हो, यो भनेको के हो, यो हो भनेर बुझ्नुपर्छ है तपाईँहरूले। अब यसलाई योबाट नै हामीले के गर्न सकिन्छ हेर्नुहोस् त, यो भनेको त अझ के पनि हो भन्दाखेरि ए प्लस बी पनि हो, अनि अरू के पनि हो, A plus be पनि हो।
A plus B।
त्यसरी सम्झनु पर्यो है, यो फर्मुलाको प्याटर्नमा राखेको हामीले। ल फेरि अर्कोमा हेर्नुहोस् है, अर्कोमा हेर्दा के हुन्छ, ल एकैछिन पर्नु है, ल त, ल यता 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 यता। अब हेर्नुहोस् त यसमा यो वाइ स्क्वायर भनेको के छ, वाइ स्क्वायरै छ, प्लसको प्लस छ। यो 14 भनेको कति प्राइम फ्याक्टर कति हुन्छ यसका, 14 का कुन रुट सङ्ख्याले यसलाई भाग जान्छ, प्राइम नम्बरले 2 7 छ, हो कि होइन? 7 त प्राइम नम्बर हो कि होइन?
हो।
अब के गर्नु पर्यो हामीले यहाँ 2 इन्टु 7 इन्टु y यहीँ छ कि छैन? छ। प्लस यो 49 भनेको कतिको स्क्वायर हो?
सेभेनको।
7 को स्क्वायर भनेपछि यतापट्टि के 7 को स्क्वायर लेख्ने यसरी। ल अब यहाँ पनि प्लस, यस पनि प्लस, यता नि स्क्वायर यता नि स्क्वायर भएपछि यो स्क्वायरको रूपमा रहन्छ यो फर्मुला। भने यो फर्मुला सम्झिनु पर्यो पर्ने हामीले। यो फर्मुला भनेको हेर्नुहोस् त कसको प्याटर्नमा रहँदा ए प्लस बी को होल स्क्वायरको फर्मुला एक्सपान्ड गर्दा के हुन्छ? ए स्क्वायर प्लस अनि के हुन्छ अरे बाबु हेर्नुहोस् त 2ab plus b square हुन्छ। यो भनेको यो रहेछ हेर्नुहोस्, यो भनेको यो। अब यो र यो सेम छ कि छैन हेर्नु त, यो प्याटर्नमा मिल्यो मिलेन?
मिल्यो।
मिल्यो होइन। वाइको स्क्वायरको वाइ नै छ, अनि त्यसपछि 14 छ, 7 दुना 14 भयो, 14 7 भनेको यताको 7 आयो, 2 भनेको कहाँको आयो नि यो फर्मुलाको भयो कि भएन?
गयो।
यो फर्मुलाको 2 नै यहीँ छ। अब यताबाट के आयो नि, ए को भनेको के आयो? वाइ आयो, बीको भनेको के आयो? 7 आयो, वाइको वाइ नै छ, बीको ठाउँमा के छ? 7 स्क्वायरै छ। अब यसलाई हामीले यो भनेको यो भनेपछि यसलाई कसरी लेख्न सकिन्छ हामीले हेर्नुहोस् त, के लेख्न सकिन्छ ल त?
Y plus
y plus 7 को स्क्वायर होल स्क्वायर, यति गर्ने।
7। सेभेनको होल स्क्वायर।
यहाँ दुईटा छन् है भनेको नि यसले, यहाँ y plus 7 कतिवटा छन् अरे बाबु? दुईटा।
दुईटा।
यहाँ ए प्लस बी कतिवटा छन् अरे? दुईटा भनेर भन्यो। अलिअलि कुरो आयो।
अँ।
अब त्यसै गरेर सीको हेर्नुहोस् त, सीमा के छ हेर्नुहोस् है। अब सीमा हेर्नुहोस् त, त्यो फर्मुलामा मिलाउने क्या हामीले अहिले। ल यो पी स्क्वायरको पी स्क्वायरै छ होइन र, प्लस अब हामीले यहाँ के गर्नु पर्यो? 22 भनेको प्राइम फ्याक्टर निकाल्नु पर्यो परेन? कति जान्छ यसलाई? 2 1 जा 2 1 जा होइन र। अब के गर्नु पर्यो? 2 इन्टु 11 इन्टु के गर्ने हो? पी प्लस 121 भनेको कतिको स्क्वायर अरे? 11 को स्क्वायर हो। अब हामीले हेर्नुहोस् त, यो भनेको त के को रूपमा रह्यो नि, यो फर्मुला हामीले दुईटा फर्मुला आउँदो रहेछ है। यो फर्मुला हो कि होइन? ए प्लस बी को होल स्क्वायर, दुवैतर्फ प्लस स्क्वायर भएको हुनाले a square plus 2ab plus b square. ल बाबु, अब यो हाम्रो यो र यसको चाहिँ प्याटर्न एउटै छ होइन र, प्याटर्न छ। यो भनेको यो भनेदेखि यसलाई नि हामीले के गर्न सकिन्छ? अब यो इक्वेसनलाई नि यसको रूपमा राख्न सकिन्छ। के गरेर राख्नु पर्ला भन्नुहोस् त? अब पी प्लस 11 को स्क्वायर। ल कुरो भयो, यसरी गर्दै जाने क्या हो। ल फेरि ल हेर त, यो चाहिँ यता पनि स्क्वायर छ, यता नि स्क्वायर छ, अनि यहाँ 2a 2xy छ होइन, एबीको रूपमा छ। हाम्रो फर्मुला के छ भन्दाखेरि ए माइनस बीको फर्मुलालाई एक्सपान्ड गर्दा के हुन्छ? A square minus 2ab plus b square हो कि होइन हुनुपर्ने? यो फर्मुला लेखिराख्नु पर्दैन हामीले, तिमीलाई बुझाउनको लागि मात्रै लेखेको है अहिले। अब यो हामीलाई माथि दिएको यसको रूपमा छ कि छैन हेर्नुहोस् त, यसको रूपमा बनाउन सकिन्छ होइन, हामीले बनाउन सकियो भने मलाई यसरी लेख्न सकिन्छ। ल हेर्नुहोस्, बनाउन सकिन्छ सकिन्न? एकै ठाउँमा हाम्रो के छ? 25 भनेको कतिको स्क्वायर हो?
5।
5x को स्क्वायर हो कि होइन, माइनसको माइनस भयो। अनि यो 2 भनेको के को 2 हो? फर्मुलाको 2।
फर्मुलाको।
अब यहाँ ए भनिसकेपछि यताबाट यसलाई के मानेको छ हामीले? ए, यसलाई के मानेका छौँ? बी। अब ए भनेको ठाउँबाट के आउने भयो ल भन त?
5
5x, 5 into है यो 5x अनि इन्टु के छ हेर्नुहोस् त, बी भन्ने ठाउँबाट के आउनु पर्यो?
Y by
हो y by के आउनु पर्यो?
5।
y by 5 आउनु पर्यो। अनि प्लसको plus y square by 25 भनेको छ छैन, यो y by के हुने भयो? 25 को स्क्वायर भयो कि भएन? हाम्रो पहिलाको के थियो भन्दा यहाँ जे थियो त्यही राखिएको थियो हेर्नुहोस्, यता नम्बर छ भने त नम्बर पनि राख्नुपर्छ क्या। अब यो र यो के हुन्छ? काटिन्छ, अनि बराबर भयो कि भएन? 2xy भयो कि भएन? 2xy भयो है, त्यसै 2xy नै भएको क्या त्यसरी। ल अब यो भनेको हाम्रो के बाँकी रह्यो हेर्नुहोस् त, 5x square minus 2xy plus y by 5 को स्क्वायर आयो क्या हैन।
Y
यो भनेको तिमीहरूले यहाँ गरे जस्तै आयो क्या हैन। अहिले यो काटेर देखाइदियो कि हामीले है। अब यो भनेको चाहिँ के यो हो कि होइन, यस्तो हो कि होइन त। अब यहाँ के लेख्न पर्यो, 5x minus y by 5 square हो। यसरी गऱ्यो। तर तिमीहरूले यहाँ चाहिँ काटेर तर काटेर देखाएपछि राम्रो हुने भयो क्या है, प्याटर्नमा जानु पऱ्यो। हिजो अस्ति हाम्रो चाहिँ यहाँ काट्न नपर्ने थियो, डाइरेक्ट यसलाई फ्याक्टर निकालेपछि हुन्थ्यो। यता नम्बर भएपछि के हुनु पऱ्यो भन्दा यहाँ पनि लेख्दाखेरि ठिक हुने भयो है। त्यो फर्मुला प्रयोग गरेर आउनु खोजेको हो नि त हामीले त। यसमा पनि त्यही हो, ओ नम्बर पनि यहाँ एक्स स्क्वायर बाई कति छ, 16। 16 भनेको कति भयो, 16 भनेको 4 स्क्वायर भयो माइनस यो भनेको के छ हेर्नुहोस् त, फर्मुलाको 2, यताबाट के आउने भयो, ए को ठाउँबाट एक्स बाई 4 इन्टु अनि बी भनेको ठाउँमा के आउँछ, 2y आउँछ होइन। अनि प्लस 4y square भनेको कति अरे, 2y को होल स्क्वायर। अब हेर्नुहोस् है, यहाँ काटिन्छ कि नलेखे नि हुन्छ, तर यसरी काटेर देखाएपछि राम्रो हुने भयो क्या। 2 2 जा 4, 2 1 जा 2, 2 1 जा 2 काटियो होइन। अब के बाँकी रह्यो हेर्नुहोस् त, एक्स बाई 4 को होल स्क्वायर माइनस कति बाँकी रह्यो हेर्नुहोस् त, एक्स र वाइ मात्रै बाँकी रह्यो कि रहेन, प्लस 2y को के भयो अरे होल स्क्वायर भयो। अब यो भनेको त हाम्रो के हुन्छ, यस्तो हुन्छ नि त होइन, यसको प्याटर्नमा छ भनेपछि हामी के गर्नु पर्यो अरे, एक्स बाई 4 माइनस 2y को होल स्क्वायर। यदि नम्बर छ भने यसरी काटेर पनि देखाउने क्या है, नभएको त हाम्रो हिजो अस्ति मिल्यो, अब त्यसरी गर्नु होला है। नलेखे नि केही त हुँदैन, काटिँदो रहेछ नि, काटिन्छ है।